नमस्कार इलेक्ट्रोनिक्स पसल Khandbari presents Digital Speech Nepal Season 2 in association with Nepal Vidyarthi Sangh Sankhuwasabha, Anirasya Biu Sankhuwasabha, Kiwanis Club of Khandbari, sponsor by Bajracharya Suppliers Khandbari, Krishna Homeo Pharmacy तथा Prakriti Therapy Centre Khandbari, Asmi Paints and Advertising Service Khandbari, Sewa for Trade and Suppliers Khandbari, media partner Nagarik Chaso.com, Sankhuwasabha Express साप्ताहिक, organized by Nagarik Chaso Multimedia Private Limited, Khandbari Sankhuwasabha.
देश मेरो बचेको छ त्यसैले म बाँचेकी छु, मेरो सिप जोस र जागर देशकै निम्ति साँचेकी छु। नमस्कार आदरणीय सभाध्यक्ष महोदय, निर्णायक मण्डल, उपस्थित गुरुवर्ग एवं मलाई इन्टरनेट मार्फत हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म कक्षा 10मा अध्ययनरत छात्रा कटुन्चे भक्तपुर अवस्थित बबिता बोहराको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम त म डिजिटल स्पिच नेपाल अनलाइन वक्तृत्व कला प्रतियोगिताका आयोजक नागरिक चासो मल्टिमिडिया प्राइभेट लिमिटेडलाई हृदयबाट नै हार्दिक धन्यवाद भन्न चाहन्छु। अब भने म समयलाई खेर नफालिकन मेरो वक्तृतातर्फ अघि बढ्न गइरहेको छु, जसको शीर्षक रहेको छ समृद्ध नेपालको लागि हाम्रो भूमिका। नेपाल आफैमा एक पूर्ण शब्द लाग्छ कि स्वयं सरस्वतीको मुखारविन्दबाट प्रवाह भएको शब्दभूमि हो नेपाल। जनतालाई स्वास्थ्य, शिक्षा, रोजगारी, खाना लाउन सबै कुरामा पुगिसरी हुनु समृद्धि हो। जनआन्दोलन र जनयुद्धको तुफानको मेर्सेनबाट 2062-63 सालमा जुन राजनीतिक क्रान्ति आयो, यसले त नेपाल राजनीतिक रूपबाट स्वर्णिम युगमा प्रवेश गर्यो नै। देशका जनताहरूले रैतीबाट मुक्ति पाए, सामन्तीबाट बिदा पाए र मुलुकवासी साँच्चै नै नागरिकमा रूपान्तरण भए। तर राजनीतिक परिवर्तन र स्वतन्त्रताले मात्र समृद्ध नेपाल बन्न सक्दैन नि। यसका लागि देशमा भएका प्रचुर सम्पदाहरूको उपयोग गर्दै स्वास्थ्य, शिक्षा, यातायात, पर्यटन, कृषि जस्ता क्षेत्रहरूमा राष्ट्रलाई उत्थान गरेर यदि अर्थतन्त्र बलियो बनाउने हो भने समृद्ध नेपालको सपनालाई यथार्थमा रूपान्तरण गर्न सकिन्छ। अहिले दैनिक हजारौँको भिडमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बाहिर जानेको भिड छ र बाहिर गएर 40 देखि 50 डिग्री घाममा काम गरिरहनु परेको छ। त्यो काम गर्ने शक्तिले मेरो देशको भूमिमा 10 टङ्क्रा खियाएर काम गरौँ त मोती यहीँ फल्छ, ज्योति पनि यहीँ चम्कन्छ। त्यसो भए किन जाने त विदेश? मलाई अचम्म त यो कुरामा लागिरहेको छ कि महोदय, अहिलेसम्म पनि नेपाल सरकारले ती युवाहरूलाई प्रश्न समेत गर्ने हिम्मत पनि गरेनन् कि नेपालमा नै बस्न नानी हो, हामी यही रोजगारीको सिर्जना गरिदिन्छौँ, तिमीहरू किन विदेश जाने? जलस्रोतको रोसो धनी देश भएर आज राजधानी स्वयं पानी खान नपाएर फटफटाएको छ, जबकि हामीलाई पाल्न एउटै कर्णाली भए पुग्छ, कोशीमा गण्डकी भए पुग्छ। हाम्रो जीवन समृद्ध बनाउनका लागि हामीलाई हाम्रो जलस्रोतको केही प्रतिशत भए पुग्छ। कृषिको क्षेत्रमा गरिने क्रान्ति पनि समृद्ध नेपालको लागि एक बलियो टेका बन्न सक्छ। किसानलाई राज्यले हेर्ने र समाजलाई समाजले हेर्ने दृष्टिकोणमा परिवर्तन गरेर कृषिको क्षेत्रमा लगानी गर्दै श्रमको सम्मान गर्ने हो भने जुम्लाको स्याउले कश्मीरको स्याउलाई विस्थापित गर्न सक्छ। इलामको अदुवा, अलैँची र चिया विश्व भ्रमण गरेर डलर बनेर फर्कन सक्छ भने पहाडको तरकारी र तराईको सब्जीले विदेशी आयातलाई रोक्न सक्छ। मेरो मन त तब पोल्यो जब मैले सुने नेपाल कृषि प्रधान देश भए तापनि वर्षौनी अमेरिकी डलर अरबौँको हाराहारीमा छिमेकी मुलुक भारतबाट खाद्यान्न मगाउँछ अरे। के त मगाएको सामग्री हाम्रो देश नेपालमा फलाउन सकिँदैन र? अवश्य पनि सकिन्छ। सामान त किन्यो, धान त किन्यो, हुँदाहुँदै अहिले ए हजुर मलाई 50 मेट्रिक टन चिनी किनेर दिनुहोस् न भन्दै अनुरोध पत्र लेखेको छ हाम्रो नेपाल देश सरकारले भारतलाई। यदि हामीले त्यो चिनीको उत्पादन हाम्रो देश नेपालमा गर्न सक्यौँ भने हाम्रो देश समृद्ध बन्छ र नेपालीहरू पनि खुसी हुन्छन्। त्यसै गरी देश समृद्ध बनाउने हो भने सर्वप्रथम त भ्रष्टाचारी मुक्त देश बनाउनु पर्यो। भ्रष्ट नेता, भ्रष्ट कर्मचारी र भ्रष्टाचारलाई कडाभन्दा कडा सजाय दिए पूर्ण भ्रष्टाचारीको जन्म हुने छैन अनि बल्ल देश समृद्धको बाटोतर्फ लम्किनेछ। सभाध्यक्ष महोदय, बिर्साइदियो पर्यटकलाई ती युरोप र अमेरिकाको पिज्जा र बर्गरको स्वाद नेपाली पुरी तरकारीले। एकपटक पर्यटक मेरो देश नेपाल घुम्न आउँदाखेरि मुस्ताङको स्याउ चखाइदेऊ त, उसलाई आफ्नो देश फर्किँदाखेरि पनि नेपाल झलझल याद आउनेछ। र म सम्पूर्णमा एउटा प्रश्न गर्न चाहन्छु कि हामी अमेरिका र युरोप गएको फोटो फेसबुकमा पोस्ट गरेर आफैलाई गर्व महसुस गर्छौँ, अनि के पुग्यो त आफ्नो देशको पर्यटकीय स्थल धौलागिरी र चन्द्रगिरी? हामीलाई आफ्नो देशमा त विश्वास छैन, अनि कसरी बन्छ त देश समृद्ध? भगवान् श्रीकृष्ण भन्नुहुन्छ, रत्नहरूमा सर्वोत्तम रत्न विद्याले यदि हरेक समस्याको समाधान हुन्छ भने हाम्रो देशको पनि अवश्य समाधान हुनैपर्छ। अब हामीले चेतनशील भएर अघि बढे, अब हामीले परिवर्तनको सुरुवात आफैबाट हुन्छ भन्ने मूल नारा अपनाउनु पर्यो। त आउनुहोस्, हामी सबैले मानसपटलको गहिरो कुनामा डुकुल्टी मारौँ र एकैसाथ भनौँ, अब परिवर्तनको सुरुवात मबाट। अब सबैले हातमा हात जोडेर, काठमा काठ जोडेर अघि बढौँ, तब मात्र हामीले हाम्रो मुलुकलाई विपन्नबाट सम्पन्न, अँध्यारोबाट उज्यालो र विनाशबाट विकासतर्फ लैजाँदै वास्तवमै नेपाल साकार पार्न सक्छौँ। यति भन्दै म मेरो वक्तृता यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khandbari presents Digital Speech Nepal Season 2 in association with Nepal Vidyarthi Sangh Sankhuwasabha, Anirasya Biyu Sankhuwasabha, Kiwanis Club of Khandbari, sponsor by Bajracharya Suppliers Khandbari, Krishna Homeo Pharmacy तथा Prakriti Therapy Centre Khandbari, Asmi Paints and Advertising Service Khandbari, Sewa for Trade and Suppliers Khandbari, media partner Nagarik Chaso.com, Sankhuwasabha Express साप्ताहिक, organized by Nagarik Chaso Multimedia Private Limited, Khandbari Sankhuwasabha.